यो तलपट्टि भएको मान्छेले चाहिँ हैन प्रचण्डको चाहिँ एउटा प्रोग्राममा चाहिँ यसले चाहिँ भाषण दिइरहेको थियो हैन। अनि त्यहाँनिर गएर अनि यो ब्रदरले चाहिँ त्यहाँनिर गएर दुई चारवटा क्वेसन सोधेको थियो कि त्यसपछि अनि यो भ्रष्टाचारी यो आतंककारीलाई चाहिँ हो त्यो क्वेसनको चाहिँ यसले चाहिँ जवाफ दिन सकेन। अनि यसको पार्टीको अनि भाडाको टट्टुहरूले चाहिँ आएर चाहिँ अनि यो ब्रदरलाई चाहिँ आएर समातेर लगेर अनि कोप्चोमा लगेर पिटेछ। त जाँठो त 17,000को ज्यान लिएर त मादरले त्यो बेलामा गणतन्त्र चाहियो भनेर तैँले गणतन्त्र लिएर आइस। अनि तैँले स्टेजमा चढेर आफैले भनिस् गणतन्त्र हामीलाई चाहियो, हामीले बोल्न पाएन, राजा भएर चाहिँ देशभित्र दमन र शासन भयो भनेर यही जाँठोले भनेको हिजोको दिनमा। अनि आजको दिनमा तिनीहरूले स्टेजमा चढेर बस्दाखेरि एउटा सर्वसाधारणले गएर दुईटा प्रश्न तिनीहरूले के सोधेको थियो, हो तिनीहरूको साला गाँड यति धेरै जलेर आयो कि तिनीहरू चाहिँ त्यहाँनिर पार्टीको कार्यकर्ता पठाएर के मान्छे पिटाउनु लाउने तिनीहरू। ल हेर्नुहोस् यही हो, यही हो गणतन्त्र। अनि यति सबै कुरा हुँदा पनि, यति सबै कुरा देख्दा पनि हामी नेपाली जनताहरू यतिसम्म भेडो छौँ कि यो मान्छेहरू जहाँ जहाँ जान्छ हो त्यहाँनिर पछि पछि ल्याएर दुई थाल भात एक गिलास रक्सी अनि 500 रुपियाँ पैसामा यति भाग्छौँ कि यति भाग्छौँ कि हो। यही कारणले गर्दा पनि आजको दिनमा हाम्रो देशको हालत चाहिँ यस्तो भएको हो कि हाम्रो देश चाहिँ यिनीहरूले बेचेर खाएर सकाइदिन लागिसक्यो। हिजोको दिनमा पनि नेपाली जनताको आँखामा पट्टी लगाएर साला मात्र राजा र हत्याकाण्ड चाहिँ राजाले गरे हो, आफ्नो दाइ मार्यो भाइ मार्यो मूर्ति चोर भन्दै यसरी चाहिँ नेपाली जनताहरूको चाहिँ आँखामा चाहिँ छारो हालेर साला मात्र दुईटा नेपाली दाजुभाइहरूलाई चाहिँ जुदाएर चाहिँ रगत बगाएर आफू चाहिँ मुजी जङ्गल जङ्गलमा लुकेर साला मात्र इन्डियामा गएर इन्डियाको शरण लिएर अनि इन्डियाबाट चाहिँ साला मात्र धोती आतङ्ककारीहरूलाई चाहिँ नेपालमा घुसाएर नेपाली जनताको चाहिँ रगत बगाएर 17,000 जनाको ज्यान लियो। अनि त्यसपछि स्टेजमा चढेर 5,000को जिम्मा लिन्छु भनेर यही आतङ्ककारीले भन्यो। अनि यसरी खुल्लम खुल्ला भन्दा पनि कतिपय मान्छेहरू यसको पछि लाएर चाहिँ यसलाई मुजी बाउ मानेर हिँड्छ कि त्यो मान्छेले चाहिँ आफ्नो छोरा बचाउन सकेन मात्र छ्याक्ने, त्यो मान्छेले मुजी देश बचाउँछ अरे मात्र। त्यो समयमा चाहिँ अलिकति गल्ती भनेको राजाबाट पनि भयो कि त्यो के भनेर भन्दाखेरि चाहिँ यो जस्तो देशद्रोहीलाई चाहिँ साला मात्र त्यो बेलामा छोडिदियो कि त्यो बेलामा चाहिँ यिनीहरूलाई खोजी खोजी साला मात्र समातेर आर्मी परिचालन गरेर साला मात्र गोली हानेर भुट्दिनु पर्ने यिनीहरूलाई। त्यो बेलामा राजाले यिनीहरूलाई छोडेर यिनीहरूलाई जीवन दान दिएर धेरै ठुलो गल्ती भयो कि हो। त्यही कारणले गर्दा चाहिँ देशभित्र चाहिँ यिनीहरूले आतङ्क मचाएर देशलाई बेचेर खाएर लुटेर सकाइदिइसक्यो क्या आजको दिनमा। यस्ता झ्याक्नेहरूले राजाको सेक्युरिटी हटाउने रे, राजालाई समातेर भित्र कोच्ने रे, मात्र झ्याक्नेहरू आफ्नो भाडाका टट्टु र पार्टीको कार्यकर्ताले घेरेर बस्नुपर्छ। नेपाली सर्वसाधारणले चाहिँ गएर स्टेजमा उडेर ठोक्छ मात्र समातेर गाडिदिन्छ भनेर डराइ डराइ बस्नु परेको छ। पुलिस र आर्मीले घेरेर हिँड्छ मात्र आजको दिनमा। एकचोटि त्यो पुलिस र आर्मीलाई छोडेर मात्र नेपाली सर्वसाधारणको बिचमा जा त अनि त्यसपछि थाहा हुन्छ मात्र बुझिस् नि मात्र तेरो पार्टीको झोलेले त कहिलेसम्म बचाउँदो रहेछ, त्यो पुलिस र आर्मीले तँलाई कहिलेसम्म चाहिँ बचाएर राख्न सक्दो रहेछ हेरौँ। अनि त्यसपछि यिनीहरूको पापको घडा मात्र भरिसक्यो आजको दिनमा। त्यही भएर अस्ति पनि साला मात्र टोइलेटमा चिप्लेर मात्र टाउको फुटाएको छ, कसो झन्डै मर्ने साला मात्र त मर्दैन यति छिटो पिर नगर बुझिस् नि। 17-17 हजार जनाको मात्र ज्यान लिएर बसेको छ, देशभित्र यति धेरै आतङ्क मचाएको छ, यति आनन्दले त मर्दैनस् मात्र, त मर्ने बेला तेरो सास पनि मुजी हिक्क हिक्क गर्दै जान्छ कि बुझिस् नि यति कुरा याद राख। अनि यो सबै कुरा चाहिँ मुजी नेपाली जनताले हेर्छन् कि बुझिस् नि। त्यो बेलामा नेपाललाई र नेपाली जनतालाई यति धेरै शान्ति र आनन्द हुन्छ भन्ने कुरा हो त्यो बेला नेपाली जनताले महसुस गर्छ कि आजको समयमा चाहिँ यिनीहरू कति धेरै डराएको छ र यिनीहरूको गणतन्त्र कति धेरै हल्लिसक्यो र यो गणतन्त्रमा चाहिँ कति धेरै बोल्न पाइन्छ जहाँनिर चाहिँ यिनीहरूले आएर स्टेजमा छाती ठोकेर भनेको थियो कि यो गणतन्त्र सर्वसाधारणको लागि लिएर आऊ र सर्वसाधारणले चाहिँ आफ्नो सोच विचार र आफ्नो प्रश्नहरू चाहिँ राख्न पाउँछ भनेर भन्दाखेरि अनि त्यही ठाउँमा चाहिँ एउटा सर्वसाधारणले गएर यिनीहरूलाई सिधा सिधा हाँकी हाँकी प्रश्न सोद्धाखेरि चाहिँ यस्तो खालको चाहिँ परिणाम चाहिँ निस्किन्छ क्या आजको दिनमा। अनि अझै पनि हामीले यिनीहरूको कुरा सुनेर बस्नु पऱ्यो अरे, यिनीहरूलाई चाहिँ हामीले चाहिँ भोट दिएर प्रधानमन्त्री बनाइदिनु पऱ्यो अरे। अनि त्यसपछि अनि अझै एक मौका दिएर चाहिँ यिनीहरूले देश बनाउँछ अरे मात्र छ्याक्ने, जसले आफ्नो छोरा बचाउन सक्ने त्यसले देश बचाउने, साला न यताको न उताको साला मात्र नेपालमा समस्या पर्ने बित्तिकै इन्डिया गएर लुक्ने मात्र बापति साला छ्याक्नेले देश बचाउने र देशको जनतालाई बचाउने रे। अनि जुन राजाले चाहिँ मात्र त्यो बेलामा हाम्रै देशको जनता भनेर छोडिदियो मात्र चुपचाप लगाएर बस्यो राजा होइन। हो त्यो कारणले गर्दाखेरि आजको समयमा सास फेरेर बस्न पाएको छ। अनि त्यही देशभित्रको जनताले चाहिँ यिनीहरूलाई दुईटा प्रश्न गर्दाखेरि अनि त्यसपछि भाडाको टट्टुहरू पठाएर पार्टीको कार्यकर्ता पठाएर पिटाउन लाउने तिनीहरू मा छ्याक्ने आतङ्ककारी साला नेपाली जनताहरूको अगाडि गएर हात जोड मात्र तिनीहरूलाई केही पनि गरेको छैन बुझिस् नि। यत्रो देशभित्र आतङ्क मचाएर नेपाली जनतालाई धेरै दुःख दिँदा पनि तिनीहरूलाई छोडिदिरहेको छ नेपाली जनताले। अलिकति होस गरेर बस मात्र नेपाली जनताले स्टेजमा चढेर मात्र चिर्दैन फेरि कति दिनसम्म बचाउँछ के त्यो पुलिस।